गत चैत्र 5 गते मंगलबार बिहानको मधुरो घाम लाग्दै गर्दा नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 4 हसौरामा धनमाया सार्कीको घरमा शोकमग्न भिड जम्मा भइसकेको थियो। घरको आँगनमा राखिएको बाकसले त्यहाँको वातावरण अझ गम्भीर बनाइदिएको थियो। प्रदेशी भूमिमा श्रम बेच्न जानुभएकी धनमायाकी छोरी तिलमाया अब कहिल्यै नफर्कने गरी आफन्तका बीचमा बाकसभित्र आइपुग्नु भएको थियो। घरको आँगनमा उभिएकी 6 वर्षीय नातिनी हजुरआमासँग मम्मी कहिले आउनुहुन्छ भन्दै सोध्ने गर्दछिन्। तर 70 वर्षीय हजुरआमा धनमाया केही भन्न सक्नुहुन्न। उहाँ चुपचाप आँसु पुस्नुहुन्छ र बन्द बाकसतिर हेरिरहनुहुन्छ, जहाँ उहाँकी 26 वर्षीय छोरी तिलमाया सार्की चिर निन्द्रामा सुतिरहनु भएको छ।
उहाँ त हुनुहुन्न अहिले।
घरको माहौल शोकमग्न छ, छिमेकीहरू मौन छन्। तिलमाया सार्कीले यो बाटो सजिलोसँग रोज्नु भएको थिएन। श्रीमानसँग सम्बन्ध विच्छेद भएपछि छोरीका लागि आमा बुबा दुवैको भूमिका निर्वाह गर्नु उहाँको बाध्यता बन्यो। गाउँमा रोजगारी थिएन, उधारोले घर चल्न सकेन। उहाँले मलेसियाको बाटो रोज्नुभयो। केही दुःख गरेर छोरीलाई राम्रो बनाउँछु भन्दै उहाँ 6 वर्षीय छोरीलाई वृद्ध आमाको जिम्मा लगाउनुभयो र मलेसियातर्फ लाग्नुभयो। तर परदेशी भूमिले तिलमायालाई चाँडै नै गुमाइदियो। गत वैशाख 26 गते माता तीर्थ औँसीको दिन आमाको मुख हेर्ने भन्दै मलेसियाबाट तिलमाया सार्कीले गरेको फोन नै अन्तिम फोन थियो। त्यसको केही दिनपछि अचानक फोन आयो, तिलमायाको हत्या भयो। यो खबरले परिवारलाई छिया छिया बनायो। पाकिस्तानी नागरिकले तिलमायाको हत्या गरेको खबर पुष्टि गर्न नै केही हप्ता लाग्यो। अन्तत सरकारी प्रक्रिया पूरा गरी हत्या भएको 11 महिनापछि तिलमायाको शव बाकसमा घर आइपुग्यो। तिलमायालाई अन्तिम श्रद्धाञ्जली दिन गाउँका सबै जम्मा भए। धार्मिक परम्परा अनुसार गर्नुपर्ने विधि पूरा गरी तिलमायाको अन्तिम संस्कार गरियो। मृत्यु भएकी छोरीलाई अन्तिम पटक भए पनि हेर्ने आमा धनमायाको अठोटले तिलमायाको शव घरसम्म आइपुगेको हो। हत्या गरिएको विभत्स शव नेपाल ल्याउनका लागि घर परिवारले 11 महिनासम्म वडा कार्यालय, नगरपालिका हुँदै धेरै ठाउँमा धाउनु परेको थियो।